सेन्टिफिकेसन भन्छ, त्यसको अन्त हो। अनि मृत्युको अनुभव चाहिँ ख्रिस्टसँग हाम्रो मिलाप अब पूर्ण भएको छ। येशू ख्रिस्टसँग जुन मिलापको कुरा हामी गरिरहेका छौँ, त्यो मिलाप चाहिँ अब मृत्युद्वारा पुरा भएको छ। शरीरमा सङ्घर्ष गर्नुपर्ने जरुरी छैन, अब त्यो मिलापको काम पुरा भएको छ। र हाम्रो आफ्नै जीवन बचाइराख्नुभन्दा परमेश्वरप्रतिको हाम्रो आज्ञाकारिता अझ महत्त्वपूर्ण छ। यसकारण चार्ल्स स्पर्जनले के लेखे भन्दा चाहिँ, जब तपाईँ मर्नुपर्ने समयबाट भएर जानुपर्छ, तपाईँ डराउनु पर्दैन, किनकि मृत्युले हामीलाई परमेश्वरबाट कहिल्यै अलग गर्न सक्दैन। यसै कारण हिब्रूको 9 अध्यायको 27ले भन्दछ, मानिसको निम्ति एकपल्ट मर्नु निश्चित छ। अनि हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। आज हामीहरू मृत्यु सेवा भन्दा पनि एउटा होम गोइङ सर्भिसमा उनलाई विदाई गर्नको लागि, क्षणिक विदाईको लागि आएका छौँ। र विलियम टिपटफ भन्ने एकजना व्यक्तिले लेखेको छ, हुनुहुन्छ भने तपाईँ कति धनी हुनुहुन्छ भनी बुझ्नलाई तपाईँ मर्नै पर्दछ। तपाईँ र म विश्वासमा कति धनी थियौँ, कति धनी छौँ, हाम्रो विश्वासको जीवन कति महत्त्वपूर्ण छ भन्ने कुरा साँच्चै बुझ्नको लागि चाहिँ हामी मर्नु पर्दछ। अनि आज खण्डमा पावलले भन्दछ, जिउनु ख्रिस्ट हो अनि मर्नु चाहिँ लाभ भन्दा मरेको दिन चाहिँ उत्तम हो। हितोपदेशको 7:1 उनले त्यसरी लेख्दछ। यसकारण त्यस पछाडि 2 पदमा के भने, यसकारण त भोजमा जानुभन्दा शोकको घरमा जानु राम्रो हो भन्छ। किन? किनकि मृत्यु चाहिँ जन्मेको दिनभन्दा उत्तम हो। किन उत्तम हो? किनकि अब उनी सदाको लागि विश्रामतिर गएको छ। अहिले जतिजना हामी शरीरमा स्टिल जीवित छौँ, हामीले स्टिल दुःख कष्टबाट भएर जानुपर्छ, तर उनले सदाको निम्ति आफ्नो आरामको घर, परमेश्वरको घरमा उनी गएकी छन्। र अन्तिम कुरा चाहिँ स्रोत कहाँ फर्किजानु हो। मृत्यु भनेको चाहिँ स्रोत जहाँबाट हामी आयौँ त्यहीँ फर्किजानु हो। ग्लेन्स केसले यसो लेखेको छ, मर्नु ठिकै हो, किनकि यसले हामीलाई हामी बनिएको स्रोतको मुहानतिर लैजान्छ। हामी मर्नु ठिकै हो, होइन? किनकि हामी जहाँबाट आयौँ हामी त्यहाँ फर्केर जानुपर्दछ। यस कारणले गर्दाखेरि पनि प्रियहरू, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि परमेश्वरले जहाँबाट उनलाई ल्याउनु भयो, उनको त्यो वासस्थानतिर परमेश्वरले उनलाई लिएर जानुभएको छ। यसकारण हामी सबैजना मृत्युको यस घडीमा आउँदै गर्दा हामी सबैजना एक प्रकारले खुसी हुनुपर्ने कुरा चाहिँ यो छ कि हामीले विशेष गरी उनलाई सुशीला विदा गर्दै गर्दा चाहिँ उनलाई परमेश्वरले आफ्नो स्रोत कहाँ फर्काइ लानुभएको छ, विश्रामतिर परमेश्वरले लिएर जानुभएको छ। हामी सबैजना नै मर्छौँ। यसकारण जोन स्टटले के लेख्यो भन्दा चाहिँ हामी जिउँछौँ अनि हामी मर्छौँ, तर ख्रिस्ट मर्नुभयो अनि उहाँ सदा जिउनुहुन्छ। अनि हामी सबैको लागि गुड न्युज चाहिँ यही हो, ख्रिस्ट जो मर्नुभयो उहाँ चाहिँ सदा जिउनुहुन्छ। हामी चाहिँ जिउँछौँ अरे अनि हामी मर्छौँ, तर ख्रिस्ट चाहिँ मर्नुभयो अनि उहाँ सदा जिउनुहुन्छ। येशू ख्रिस्ट जिउनुहुन्छ। यसै कारण हाम्रो लागि सन्देश चाहिँ यही नै छ कि आज हामीले उनलाई शरीरमा विदा गर्दै गर्दा हामी यो कुरा पनि विश्वास गर्छौँ, हामी फेरि भेट्नेछौँ। र अहिले हामीले चाहिँ उनलाई एउटा आत्मिक एयरपोर्टमा छोडेको मात्रै हो, र एक दिन हाम्रो भेट हुने नै छ।
342, 42, 42।
संसारको चिन्ता बिर्सन्छु म,
ईश्वरको छेउमा जाँदैछु। राम्रो भयो। बगनबेली हो है खास। एडेनियम।
हामी सबैजना उपस्थित हुँदै गर्दाखेरि हामी एउटा भनिरहेका छौँ।
अमर छैन नै बाटोमा मिल्ने हो, बाटोमा मिल्ने हो। मृत्युपछि तर जीवन विश्वासी सबैलाई विश्वास गराउन स्वर्गीय पितालाई विश्वास गराउन स्वर्गीय पितालाई। कहिले छैन स्थिर, कहिले रुनु कहिले हाँस्नु छैन सदा स्थिर। कहिले रुनु कहिले हाँस्नु छैन सदा स्थिर। प्रभु हाम्रो स्वर्ग धनी तिम्रै दर्शन देऊ न।
ख्रीष्टको नाउँमा जय मसीह, नमस्कार पनि भन्न चाहन्छु। हाम्रो आदरणीय पास्टर मुक्ति किराँती ठुलो र गुरुआमा ममता किराँती ठुलो ज्यूको छोरी हाम्रो शशिकला ठुलो, जो चाहिँ 2052 सालमा हाम्रो रुबेन साईसँग विवाह भई।
अनि जसले आफ्नो श्रीमती, आमा, छोरी अनि सायद फुपू होइन, माइजू अनि धेरै धेरै नाता लागेको कुराहरू गुमाउनु भएको छ। अनि तर पनि बाइबलले हामीलाई बताउँछ कि एक दिन हामी उहाँलाई भेट्नेछौँ। यो एउटा हाम्रो आशा हो। यस कारणले गर्दाखेरि चाहिँ यो एउटा शोकको घडीमा जसले परिवारजनहरूले आफन्त गुमाउनु भएको छ, उहाँहरूको हृदयमा पवित्र आत्माले मलमपट्टि गर्नुहुनेछ र सम्पूर्ण नातेदार इष्टमित्रहरू, सम्पूर्ण मण्डलीहरूले उहाँहरूको सान्त्वनाको वचनद्वारा, उपस्थितिद्वारा उहाँहरूको हृदयको घाउलाई निको पार्नुहुनेछ। प्राणी होइन, जसले चाहिँ मृत्यु नचाख्ने कोही पनि छैन। ख्रीष्ट येशू पनि उहाँले मृत्यु चाख्नुभयो। यस कारणले गर्दाखेरि चाहिँ धर्मशास्त्रले बताउँछ, अघि पनि हामीले मृत्युको विषयमा सुन्दैछौँ। म पनि अलिकति मृत्युको विषयलाई तपाईँको बिचमा बाइबलले, धर्मशास्त्रले के बताउँछ, हाम्रो लागि के आशा छ भन्ने कुराहरू म भन्न चाहन्छु। अनि बाइबलले भन्छ मृत्युको अर्थ चाहिँ शरीरमा जन्मेर मर्नु चाहिँ मृत्यु होइन। जो मानिस शरीरमा जन्मिन्छ अनि एक दिन त्यो मानिस अस्ताउँछ, जसलाई हामी भन्छौँ संसारमा हामी भन्छौँ कि मृत्यु भन्छौँ, तर बाइबलले चाहिँ त्यसलाई मृत्यु भन्दैन। तर साँचो मृत्यु चाहिँ त्यो हो जो चाहिँ शरीरमा मरेर आत्मामा ईश्वरदेखि अलग हुनु, त्यो चाहिँ साँचो मृत्यु भनेर बाइबलले हामीलाई यो कुरा बताउनुहुन्छ कि आजको दिनमा चाहिँ आफ्नो छोरीले मेरो प्रभु र मुक्तिदाता भनिकन प्रभु येशूलाई विश्वास गर्नुभएको कारणले गर्दा आज उहाँले मृत्युलाई जितिसक्नु भएको छ। होइन, शरीरमा उहाँ आज हुनुहुन्न हामीसँग, उहाँ शरीरमा अब उहाँको शरीर।
यो सुकाउनु भएको रहेछ। यो चाहिँ हाम्रो गाउँको दाइ है, यो चाहिँ यता हुनुहुन्छ। होइन, सानो त छैन त हौ। हामी चाहिँ जङ्गलबाट पनि आइसकेर यो पास्टर बुवाको यहाँ प्लान्टहरू हेरेको। सानो छैन त हौ, कत्रो ठुलो हौ। यो चाहिँ डबल थुप्रो बनाउनु भएको रहेछ। अनि यहाँनिर दानाबाट पनि उमार्नु भएको रहेछ थुप्रै। अब यो उमार्ने तरिका चाहिँ सिकेर जान्छु म। अनि कस्तो राम्रो होइन, यो कलर त देखेको थिइनँ त हौ मैले त। बाबरी फुल यस्तो राम्रो मिठो बास आउँदैछ। ए यहाँ लकी ब्याम्बो राख्नु भएको रहेछ। उहाँ हाम्रो पास्टर बुवा हुनुहुन्छ। अन्जिर पनि फलाउनु भएको छ यहाँनिर। यो पनि कति राम्रो फुलेर बसेको रहेछ। बाफ्रे तरुल।